हरूलाई चाहिँ साफ जरैसँगबाट उखेल्न सक्नु हो भने यो देशका युवा विदेश नजाउन्, नेपालमै काम पनि खुलोस्। जति पापी मान्छे थिए ती मान्छेको दिन अब जाँदै जान्छ। सवार भएर यहाँ भोले बाबा निस्किनु हो। यो देशमा परिवर्तन आउँदैछ बाबु भक्त, तैँले धेरै दुःख पाएको छस्, फेरि यो केटा तैँले धेरै दुःख पाएर सहेर बसेको छस्, अब तेरो देशमा परिवर्तन आउँदैछ भने ठ्याक्कै 6 महिना अगाडि भनेको ठ्याक्कै देशमा परिवर्तन भनेको मैले मलाई बाबाले भन्नुभएको,
6 महिना अगाडि यसरी भोला भगवानले बाबाले यहाँलाई चाहिँ भन्नुभएको थियो, सपनामा भन्नुभएको थियो, त्यो सपना साकार हुँदैछ,
मलाई भन्नुभएको सपनामा भएको साकार भयो बाबु। मैले अहिले
साकार भइसक्या हो कि हुँदैछ?
हुँदैछ। अब यो देशमा धेरै राम्रो हुँदै जान्छ। यी जे भएका अघिका जति पापी मान्छे थिए ती मान्छेको दिन अब जाँदै जान्छ। जति उफ्रे पनि केही हुनेवाला छैन,
पापीहरूको जरादेखि नै सखाप हुनेछन्।
सखाप हुनेछ भन्ने मलाई चाहना मेरो त्यो थियो। र मैले 2 किलो लड्डु भगवान भोले बाबालाई जुन दिन बालेन शाहले सत्ता पल्टाउला र प्रधानमन्त्री भएको दिन म 2 किलो लड्डु चढाउला भनेको थिएँ, चढाइसकेँ 2 किलो।
चढाउनु भयो? लड्डुको टेस्ट कस्तो थियो?
आच्छा, बहुत राम्रो बाबु। त्यस हुनाले मैले मेरो अब तपाईँहरू युवाको सबैजनाको यो देशको युवाको विदेश नजाओस्। यो देशमा अजमरीको बुटीदेखि लिएर सबै छ। यो देशका युवा विदेश नजाउन्, नेपालमै काम पनि खुलोस्, नेपालमै काम पाउन्। म यति भन्दै हजुरहरूलाई युवालाई राम्रो गरी देश बनाइदिनु होला। हामी त अब मरिहाल्छौँ, देख्न पाउँदैनौँ। यो रहन ठाउँ छ यो देशमा, सिङ्गापुर भन्छ यो देश। घुसियाहरूलाई चाहिँ साफ जरैसँगबाट उखेल्न सक्नु हो भने यो देश सिङ्गापुर बन्छ। ल यति भन्दै मैले दुई शब्द,
अनि आँखामा आँसु आयो नि बाबा।
मलाई आँखामा आँसु आउँछ। किन आउँछ भन्दा म धेरै यहाँ पीडित भएर बसेको थिएँ, बल्ल मेरो दिन आयो, त्यस भएर मलाई भन्न मन लाग्यो, रुन मन लाग्यो।
अहिले त कस्तो हुँदैछ भने यहाँलाई जानकारी छ कि छैन, हामी जानकारी गराइदिउँ।
मलाई त यति मलाई भाव भएको छ, मलाई यति
यहाँलाई हामी जानकारी गराइदिउँ, देशका विभिन्न कल कारखानाहरू सुचारू हुँदैछन् भन्ने जानकारी छ।
खुल्दैछ, हुँदैछ छ, मलाई पुरै जानकारी छ।
अब
मेरो एकजना नागेन्द्र शाह भन्नेले ऊ त्यो 15 लाखको मन्दिर बनाउनेले 40,000 भोटले जित्नुभयो 3 नम्बर क्षेत्रबाट।
त्यो मन्दिरको बारेमा म सोध्नेवाला नै थिएँ, जुन चाहिँ व्यक्तिगत नाममा सर्लाही क्षेत्र नम्बर 3बाट उहाँ निर्वाचित हुनुभएको छ। त्यति बेला चाहिँ उहाँले आफ्नो व्यक्तिगत खर्चमा त्यो मन्दिर बनाउनु भएको।
बिचरा व्यक्ति 1 रुपियाँ बिचरा आफ्नो गोजीबाट बनाउँदा पनि यहाँको मान्छेले एउटा दोसल्ला उडाएन बाबु। त्यति मलाई रुन मन लागेको छ अहिले पनि।
अब
यो मन्दिर सब मागेर बनाएको, कृष्णानन्द गिरीलाई सबैलाई कर जोडेर, यी सबै कर जोडेर
यी मन्दिर पाटी पौवाहरू हामीले जोगाउनुपर्छ, यसको अस्तित्व हामीले जोगाएर राख्नुपर्छ ताकि आउने पुस्ताहरूले पनि यिनी
राख्नुपर्छ पनि यसै गरोस् भन्ने मेरो भाव छ। हजुरहरू मिडियालाई म के भन्न चाहन्छु भने यी यस्ता जग्गा यो दोस्रो धाम हुनुहुन्छ।
मिडियाहरू आउने गर्छन् कि आउँदैन?
आउँछन्, मिडियाहरू आउँछन्।
आउँछन्।
उहाँ तपाईँको कोशी पारीको मिडिया त आयो पठाएको छु। र धन्यवाद दिँदै हजुरलाई यी हजुरहरूको पालामा अझै राम्रो बनोस्, अझै यो गङ्गामा अति राम्रो आगमन होस्। हाम्रो जनकपुर जनक नन्दनीले बास गरेको ठाउँ यो बाणासुरको राज्य हो, त्यो मिथिला राज्य हो। त्यस राख्नु परोस्, राख्नु होला।
यो सबै हामीले जोगाएर राख्नुपर्छ।
म त अब धेरै दिनको लामो हाम्रो आएको पनि छैन, 80 लगभग पुग्न लागिसकिया छ। त्यस हुनाले अबको पिँढीले धेरै सुख पाओस्। मलाई यति भन्दै हजुरको दुई शब्द मलाई बोल्न दिनुभएकोमा तपाईँहरू दुईजना स्टाफलाई, मिडियाको स्टाफलाई म पुरै नेपाल आमाको, नेपाल आमालाई, मेरी नेपाल आमा धेरै रोएकी थिइन्, अब मेरी नेपाल आमाको केही भक्ति जागेको, केही जागेको छ, अब रुने दिन गयो।
अब रुने दिन त गए नै बाबा है।
र भन्दै यति हजुर मिडियाहरूलाई भन्दै म धन्यवाद, दुइटै मिडियालाई धन्यवाद दिन चाहन्छु। जय नेपाल बाबु, जय नेपाल।
हस्, जय नेपाल।
खास गरेर उहाँ बाबाको कुरो यहाँहरूले चाहिँ पक्कै पनि सुनिसक्नुभयो। भनिन्छ नि, जति बेला हाम्रो नेपाल चाहिँ रोइराख्नु भएको थियो, अहिले चाहिँ त्यो रुनेबाट चाहिँ हटिराख्नु भएको छ र अहिले चाहिँ मुस्कुराउने दिन आउँदैछ। तर भनिन्छ नि कि भन्ने बित्तिकै कुनै चिज चेन्ज हुँदैनन्, समय लाग्छ।
कुनै चिज पनि बिस्तारै हुन्छ सब।
त्यही भएर तपाईँ हामी आत्तिनु हुँदैन, केही समय प्रतीक्षा गर्नुपर्छ र जुन एउटा नयाँ सरकार गठन भएको छ, त्यो सरकारले पक्कै पनि राम्रो गर्नुहुनेछ भन्ने बाबाको पनि भनाइरहेको छ। त्यो पनि तपाईँ हामीले हेर्दैछौँ। अब कति समय लाग्छ त्यो पनि हामी हेर्दै गरौँ। हस् त, धन्यवाद। जय नेपाल।